किर्तिपुरलाई नेपालको यस्तो नमुनाको सहर बनाउन सकिन्छ, तर त्यसको लागि सुरुमा सरकारले टिकटकमा भएको नमुनाहरूलाई किर्तिपुर भित्र्याउनु पर्छ। अन्सु वर्मालाई मात्र किर्तिपुर भित्राएर उसको हातमा ल्यापटप राखेर उसलाई डाँडामाथि बसाएर एले एलाई बीले बीलाई फलो गर्नुहोस् भनी लाइभ बसायो भने महिनाको 4-5 लाख कमाउन सकिन्छ। ऋतु बस्नेत र बद्री विष्टलाई त्यो किर्तिपुरको डाँडामाथि राखेर कुर्सी डान्स गरायो भने पर्यटकहरूको भिड लाग्छ त्यो भेडे बाख्रा डान्स हेर्नलाई पनि। अझै किर्तिपुरको विकासको लागि सगुन शर्मा नर्सलाई दुबईबाट झिकाएर किर्तिपुरको मेन्टल हस्पिटलमा राखियोस्। त्यसलाई देखेर मेन्टल पेसेन्टहरू पनि नर्मल देखिन्छ। त्यति बेला मेन्टल पेसेन्टहरूको पनि संख्या घट्दै जान्छ किर्तिपुरमा। टिकटक लाइभकै कुरा गर्ने हो भने आयुष र एलिजेलाई पनि किर्तिपुर झिकाएर उनीहरूको हातमा ल्यापटप राखेर उनीहरूलाई किर्तिपुरको डाँडामाथि बसाएर लाइभ बस्न लाएर उनीहरूलाई लाइभमै चुचु माइमाई गरेर उनीहरूलाई चुप्पा चुप्पा गर्न लाउने हो भने उनीहरू पनि महिनाको 5-6 लाख होइन 10 लाखसम्म कमाउन सक्छन् युवाहरू। यति गर्दा गर्दै पनि किर्तिपुरको विकास भएन भने सरकार म सामु आउँदा हुन्छ। त्यसैले म भन्छु किर्तिपुरलाई नेपालको यस्तो नमुनाको नगर बनाउन सकिन्छ, तर त्यसको लागि सुरुमा टिकटकको नमुनाहरू किर्तिपुरमा ल्याउनु पर्छ।